यो दृश्य नेपालमा मनसुन सिजनमा आउने पानीको प्रकोप यानि बाढीको हो। युएनडिपीको अनुसार नेपाल दक्षिण एसियामा बाढीको उच्च जोखिममा रहेको दोस्रो देशमा पर्दछ। विक्रम सम्वत 2011 देखि 2080 सालसम्म अनुमान लगाइएको छ कि बाढीको कारण नेपालमा लगभग 9000 जनाको मृत्यु हुन्छ र करिब 15 बिलियन युएस डलरको आर्थिक नोक्सानी भएको छ। नेपालमा बाढी कसरी आउँछ, यो बाढीको प्रकोपलाई कसरी कन्ट्रोल गर्न सक्छौँ र नेपालमा यो वर्ष झन् ठूलो बाढी आउने सम्भावना छ, हो यो सबैको बारेमा आजको यो भिडियोमा राम्रोसँग भन्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा जेनेरली वर्षा सिजन या भनौँ मनसुन सिजन जेठ महिनादेखि असोज महिनासम्म हुने गर्छ। नेपाल प्राकृतिक रूपमा धेरै खोलानाला नदी भएको देश हो। वर्षाको समयमा नेपालमा औसतमा 1700 एमएम वर्षा हुन्छ। त्यसमा केही पानीहरू पोखरीले सोध्छ, केही खोलानालाले सोध्छ र केही रुख बिरुवा वनस्पतिद्वारा सोचिन्छ र बाँकी पानीको सतह यी सबैले सोच्न नसकेपछि बाढी आउँछ। नेपालमा अहिले धेरैले वन जङ्गलहरू फाँडेर घर सडकहरू बनाउँछन्, जसको कारण वर्षाको पानी माटोसम्म पुग्दैन र यी पानीहरू बगेर खोला नदी पोखरीमा पुग्छ र यी खोला नदीमा पनि पानीको अत्यधिक बहाव या ओभरफ्लो भएपछि बाढी आउँछ। अहिले क्लाइमेट चेन्जको कारण औसतमा हुनुपर्ने भन्दा धेरै वर्षा हुने गरेको छ र धेरै वर्षा भनेको ठुलो बाढी आउने सम्भावना हो। यही वर्ष दुबईमा एकदमै ठुलो बाढी आएको थियो। दुबई एउटा तातो र सुक्खा सहर हो। दुबईमा औसतमा वर्षभरि 97 एमएम पानी पर्थ्यो, तर 16 अप्रिल 2024मा 24 घन्टाभित्रै दुबईमा 250 एमएम पानी पर्यो। 24 घन्टामै दुबईमा औसतमा पानी पर्नुपर्ने भन्दा 157% बढी पानी पर्यो, जसको कारण दुबईमा एकदमै ठुलो बाढी आयो। दुबईको सहर, घर, होटल, एयरपोर्ट, मेट्रो स्टेसन सबै पानीको कारण डुबानमा परेको थियो र 5 जनाले यो बाढीको कारण आफ्नो ज्यान पनि गुमाए। यो बाढीको कारण दुबईमा 70 अरबको नोक्सानी पनि भएको थियो। रिपोर्ट्सको अनुसार यसपालि नेपालमा मनसुन सिजनको बेला औसतमा भन्दा धेरै पानी पर्ने भएको छ। नेपालमा औसतमा 1700 एमएम जति पानी पर्थ्यो, तर यो वर्ष 35% देखि 65% बढी पानी पर्ने सम्भावना छ, यानि धेरै वर्षा इजिकल्स टु ठुलो बाढी। 1700 एमएम भन्दा बढी पानी, 2000 एमएम, 2500 एमएम जति पनि वर्षा हुन सक्छ र यो एकदमै डरलाग्दो कुरा हो, किनकि यदि हामीले 2018 को भारतको केरलामा आएको बाढी हेऱ्यौँ भने त्यति बेला 2300 एमएमको वर्षा भएको थियो केरला सहरमा र त्यति बेला केरला सहर पुरै बाढीको कारण डुबानमा परेको थियो। 12 लाख मानिसहरूलाई यो बाढीले क्षति पुर्याएको थियो र त्यो बाढी यति विनाशकारी थियो कि त्यो देखाउन यो फिल्म पनि बनाइएको थियो। हजुरहरूले पनि यो फिल्म गएर हेर्न सक्नुहुन्छ। पछिल्लो वर्ष 2080मा नेपालमा औसतमा भन्दा कम यानि कि 1500 एमएम जति पानी परेको थियो र त्यति बेला पनि ठुलो बाढी आएको थियो। 100 जना भन्दा बढीले आफ्नो ज्यान पनि गुमाए र धेरैले यो बाढीको कारण आर्थिक नोक्सानी पनि भएको थियो र त्यति बेला त औसतमा भन्दा कम वर्षा भए पनि यति ठुलो बाढी आएको थियो। झन् यसपालि त औसतमा भन्दा धेरै पानी पर्ने सम्भावना भएको छ। झन् यसपालि त कति ठुलो बाढी आउला, त्यसैले सबैजना सतर्क हुन जरुरी छ। अर्को एउटा रिपोर्टको अनुसार नेपालको सातैवटा प्रदेशमध्ये कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश बाढीको अरू प्रदेशभन्दा अलिकति बढी जोखिममा देखिन्छ। यो चित्रमा हेर्नुहोस् त, यो चित्रमा नेपालको सातै प्रदेशको बाढीको कारण भएको क्षति र नोक्सानीको बारेमा देखाइएको छ। ओरेन्ज कलरमा बाढीको कारण घाइते हुनेको सङ्ख्या प्रतिशतमा देखाइएको छ, जसमा बागमती प्रदेश अरू प्रदेशहरूभन्दा धेरै अगाडि छ, लगभग 35%। व्हाइट कलरमा बाढीको कारण मृत्यु भएको मानिसहरूको सङ्ख्या प्रतिशतमा देखाइएको छ, जसमा बागमती र मधेस प्रदेश अरू प्रदेशहरूभन्दा धेरै अगाडि छ। येल्लो र ब्लू कलरमा बाढीको कारण घर भत्केको र आर्थिक क्षति भएको देखाइएको छ, जसमा मधेस प्रदेशमा सबैभन्दा धेरै लगभग 45% छ। यो चित्रको ओभरअल एनालाइसिस गर्दा नेपालको सातै प्रदेशहरूमध्ये बाढीले सबैभन्दा धेरै क्षति र नोक्सानी गरेको प्रदेश कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश देखाइएको छ।
यिनी हुन् राम यादव। यिनी जनकपुरमा बस्थे। जनकपुरमा आएको ठुलो बाढीको कारण यिनले आफ्नो घर त गुमाए, साथै यिनले आफ्नो धेरै महत्त्वपूर्ण कागजातहरू पनि गुमाए, जस्तै नागरिकता, प्लस टूको सर्टिफिकेट, एससीको सर्टिफिकेट र अरू धेरै पनि। यिनी हुन् शर्मिला घिमिरे। बाढीको कारण यिनले आफ्नो सबै परिवारको सदस्यहरू गुमाउनु पर्यो, बुवा, आमा, दाई र दिदी। र यिनी अहिले तुहुरो भएकी छिन्। यिनले ती परिवारका लासहरू पनि अहिलेसम्म भेटाएकी छैनन्। यी त भए दुईटा मात्र एक्जाम्पल, तर बाढीले यसरी धेरै मानिसहरूको क्षति र नोक्सानी गरेको छ। हरेक वर्ष बाढीको कारण हजारौँ पीडितहरू हुन्छन्। नेपाल सरकारले यी पीडितहरूको लागि राहत वितरण त गर्छ, तर त्यो राहतमा पनि धेरै भ्रष्टाचार हुन्छ। यसरी वर्षै बाढीका पीडितहरूलाई राहत वितरण गर्ने यस्तो कुरा भनेको टेम्पोररी सोलुसन मात्र हो। यसको पर्मानेन्ट सोलुसन चाहिँ के हो? बाढीको लागि पर्मानेन्ट सोलुसन चाहिँ के हो? आउनु डिस्कस गरौँ। अब मैले भन्न गइरहेको पर्मानेन्ट सोलुसनहरू विश्वका धेरै देशहरूले इम्प्लिमेन्ट गरेका छन्, जस्तै नेदरल्यान्ड, युएसए, चाइना र अरू धेरै पनि। सोलुसन नम्बर 1, अहिले नेपालको धेरै ठाउँहरूमा पोखरी, तालहरू मासेर त्यसमाथि कन्स्ट्रक्सन गरेको देख्न पाइन्छ, जुन एकदमै गलत हो। पोखरी तालहरूले त वर्षाको पानीलाई सोध्छ, जसले गर्दा बाढीको जोखिम कम हुन्छ। धेरै देशहरूले त आफ्नै आर्टिफिसियल लेक, पोखरी, तालहरू बनाएका छन्। त्यसैले हामीले भएको खोलानाला पोखरीहरूलाई नमासौँ र त्यसमाथि कन्स्ट्रक्सन नगरौँ। सोलुसन नम्बर 2, सरकारले खोलानिर बसोबास गर्ने मानिसहरूलाई फ्लड रेसिस्टेन्स इन्फ्रास्ट्रक्चरहरू बनाइदिने वा बनाउन लगाउने सल्लाह दिनुपर्छ। तर मैले यस्तो कुनै पनि पोलिटिकल पार्टीले गरेको सुनेको चाहिँ छैन। फ्लड रेसिस्टेन्ट इन्फ्रास्ट्रक्चरले बाढीको जोखिमलाई धेरै कम गर्छ र यस्तो इन्फ्रास्ट्रक्चर धेरै विकसित देशहरूमा देख्न पाइन्छ, जस्तै चाइना, जापान र Netherland। Solution number 3, rain water harvesting गर्ने। रेन वाटर हार्भेस्टिङ भनेको वर्षाको पानीलाई कलेक्ट गरेर जमिन मुनि एउटा ट्याङ्की बनाएर राख्नु हो। अहिले नेपालको धेरै जनसङ्ख्याले पानीको सुविधा पाउन सकेका छैनन्, तर रेन वाटर हार्भेस्टिङले यो समस्याको पनि समाधान गर्छ। सोलुसन नम्बर 4, खोला नदी तालहरूनिर यदि जङ्गल छ भने ती जङ्गलहरूलाई नमास्ने र यदि त्यहाँ जङ्गलहरू छैन भने यस्तो राम्रो गार्डन बनाउने। धेरै विकसित देशहरूमा हामीले खोला नालानिर यस्तो राम्रो गार्डन देख्न पाउँछौँ, जसले बाढी पनि कन्ट्रोल गर्छ र त्यसको सुन्दरता पनि बढाउँछ र नेपालमा पनि यस्तो सबैतिर लागू हुनु पर्यो। अब यी त भए केही सोलुसनहरू। मैले धेरै सोलुसनहरू छुट्याएको छु, तर छुट्याएको सोलुसनहरू तपाईहरूलाई थाहा छ भने तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यी सोलुसनहरू हामी एक्लैले गर्न सक्ने कुरा चाहिँ होइन, यसको लागि सरकारको ठुलो सहयोग चाहिन्छ। तर त्यस्तो कुरा बुझ्न सक्ने सरकार हामीले कहिले पाउँछौँ थाहा छैन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। र यदि तपाईहरूले मेरो पछिल्लो यो भिडियो हेर्नु भएको छैन भने यहाँ स्क्रिनमा थिचेर हेर्न सक्नुहुन्छ।